आइरहेको छ। भनौँ न एक बैठकको सञ्चालन गर्ने कि आलोचना भइरहेको छ संसदमा, तपाईँले यसलाई कसरी समाधान गर्नुहुन्छ? किनभने तपाईँको दृष्टिकोणबाट के छ एउटा। अनि अर्को चाहिँ अब अहिले यो सङ्घीय संसदमै दाङमा बजेट खासै परेन, दाङ त शब्दै भेटिएन भनेर सत्तारूढ दलकै मेटपन चौधरीले खरो रूपमा बोल्नुभयो। अब दाङमा हेभीवेट भएका नेताहरू भएको ठाउँमा त बजेट त जति पनि आउनुपर्ने भन्ने दङ्गाई जनताको अपेक्षा, तर त्यो अनुसारको बजेट हिजोको भन्दा तपाईँ आफै पनि नागरिक अगुवासँग भेलामा विगतको भन्दा अलिक बजेट चाहिँ कम छ, अलिक ढिक्का बजेट छ, यसलाई चाहिँ पुगाउँदाखेरि के आउँछ कि भनेर भन्नुभएको रहेछ। खास जनताले चाहिँ अलिकति मेगा प्रोजेक्ट टाइपका केही आउँछन् कि दाङको लागि भनेर केही त्यस्तो देखिएन, खास किन होला?
धन्यवाद। अरू कसैको केही छ?
त्यो सँगै अलिकति जोडिएको यो राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान नेप्सेले ल्याउनलाई अब तत्कालीन मन्त्री नेकपा माओवादीले अलिक बढी जोड गरेको, तर अहिले चाहिँ त्यहाँ आफ्नो पदाधिकारी काठमाडौँमा नहुँदाखेरि त्यसरी त्यसलाई निश्चित पार्यो भनेको त अलिक बढी आरोप छ, यसमा पनि क्लियर गरिदिनु होला।
धन्यवाद। मलाई एक दुईटा कुराहरू अलिकति यहाँ राख्नु मन लागिरहेको छ। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, यहाँ सभामुख पनि हुनुहुन्छ। म थोरै अलिकति लामो होला, 2-3 मिनट मात्रै। मलाई अलिकति लागिरहेछ आज कि अलि मनैदेखि बोलौँ एक दुईवटा केही कुराहरू भन्ने। जुन बेलामा युद्धको अवस्था थियो, तत्कालीन नेकपा माओवादीसँग लड्ने पुलिसहरू एउटा लडाइँ जितिसके पछाडि उनीहरूको खुली बढ्थ्यो। त्यस पछाडि लोकतन्त्र आयो। लोकतन्त्र आइसके पछाडि तपाईँहरू जुन भूमिकामा हुनुहुन्थ्यो तपाईँहरूको भूमिका बदलियो, तपाईँहरूका चाहिँ हातमा सत्ता आयो, शक्ति आयो। जो 62-63 को आन्दोलन पछाडि कर्मचारीहरू थिए, कर्मचारीहरूमा पनि बढुवाको चाहिँ स्थिति भयो, सुब्बाहरू चाहिँ अधिकृत भए, अधिकृतहरू उपसचिव भए। तर तपाईँहरूसँग सँगसँगै हिँड्ने पत्रकारहरूले के पाए? मलाई लाग्छ यो एउटा गम्भीर प्रश्न हो कि तपाईँ सभामुखको भूमिकामा हुनुहुन्छ र पहिला मन्त्री, सञ्चार मन्त्री पनि भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। पत्रकारहरू भनेका बाटामा भएका मादलहरू हुन् राजनीतिक नेतृत्वका लागि कि जसलाई बजाउँदै हिँड्न मिलोस् र पत्रकारहरूका समस्याका बारेमा चाहिँ सम्बोधनै कहिले पनि नहोस्। एकपटक सुशील कोइरालाले के भन्नुभयो भने अब पत्रकारहरूले गाडी चढ्छन् भन्नुभयो, तर गाडी चढे त पत्रकारले चढेन। 2 वर्ष अगाडि केपी शर्मा ओली जो अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो, एकजनाले भन्नुभएको थियो पत्रकारले तलब कहिले पाउँछन् भन्दाखेरि महिना मरेको भोलिपल्ट भन्नुभयो। तर आज दाङमै पनि 3 महिनामा तलब पाउने पत्रकारहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी अरूका लागि लेख्छौँ, पत्रकारले लेखेपछि तपाईँहरू विचार बनाउनुहुन्छ, तर पत्रकारहरूका बारेमा किन सुनवाई हुँदैन? एकपटक गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो कि अहिले राजाले जसरी चाहिँ सत्ता आफ्नो हातमा लिएका छन्, हामी त अन्यत्रै गएर भए पनि बोलौँला, राजनीति छोडौँला, तर पत्रकारहरू तपाईँहरू कहाँ गएर चाहिँ बोल्नुहुन्छ, कहाँ गएर लेख्नुहुन्छ? सायद तपाईँ इन्डिया गएर त लेख्नुहुन्न अथवा बिबिसीमा मात्रै जान सक्नुहुन्न। तपाईँहरू त नेपाली धरतीमै बसेर चाहिँ पत्रकारिता गर्ने हो भने सबैभन्दा पहिला सङ्कट तपाईँहरूलाई लाग्छ, पत्रकारलाई लाग्छ भनेर चाहिँ भन्नुभएको थियो। मलाई लाग्छ पत्रकारहरूका लागि अहिले पनि सङ्कटको स्थिति छ। हामी जहिले पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने त्यो खालको स्थिति किन आउँछ हाम्रा लागि बारम्बार? म एउटा उदाहरण दिउँ। एकजना काठमाडौँमा बसेको पत्रकारले क्यामेरा किन्न पर्यो भने उसलाई सहज हुन्छ, उसले मजाले क्यामेरा किन्न सक्छ, प्रेस काउन्सिलले सिफारिस गर्छ। तर आज एउटा दाङमा बसेको पत्रकारले यदि क्यामेरा किन्न पर्यो भने सभामुख महोदय सबभन्दा पहिला 5000 उसले खर्च गर्नुपर्छ र 3 पटक काठमाडौँ धाउनुपर्छ। आज हामी यस्तो स्थितिमा चाहिँ छौँ कि जिल्लामा बसेर गरिरहेको पत्रकारिता, मैले पत्रिका आफ्नो पत्रिका चलाएको वर्ष 8 अङ्क 5 लेख्दैछु मैले, तर मैले सुरुमा पाएको त्यो लोक कल्याणकारी विज्ञापन यो 5 वर्षमा अहिलेसम्म एक रुपियाँ पनि बढेन। किन बढेन? न्यूनतम पारिश्रमिक निर्धारण समिति भनेर तपाईँहरूले जो समिति बनाइदिनुहुन्छ त्यसको काम एउटा मात्रै छ। जहिले पनि त्यसले के गर्छ भनेपछि सुरुमा 7,500बाट बढाउँदै बढाउँदै त्यसले 19,500 कति अहिले चाहिँ भन्छ, तर त्यो लागू हुँदैन। त्यो लागू नहुने गरी त्यो समिति सिफारिस चाहिँ किन हुन्छ? त्यसका लागि पनि अलिकति केही पहल गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। अब प्रेस काउन्सिल भन्ने छ तर त्यो जिल्लामा आउन मान्दैन। हेर्नुहोस्, अब यहाँ अहिले चाहिँ त्यो भूमिकामा हुनुहुन्छ। प्रेस काउन्सिलमा यस्तो खालको सिन्डिकेट छ, त्यो दाङ जिल्लामा आएर प्रेस काउन्सिलले आफ्नो कुराहरूको चाहिँ कुनै सुनवाई गर्दैन।
अहिले संहितामा गएको छ मुलुक, 7वटा प्रदेशमा चाहिँ प्रेस काउन्सिल हुनुपर्ने, तर आउन मान्दैन। सूचना आयोगहरू काठमाडौँमा आउनु, आयुक्तहरू काठमाडौँमा आउनुहुन्छ, उहाँहरू कहिलेकाहीँ छिटफुट रूपमा चाहिँ 3-4 वर्षमा दाङ आउनुहुन्छ, जिल्लामा आउनुहुन्छ, तर उहाँहरू पनि जिल्लामा आउनु मान्नुहुन्न। अनि यो के हो स्थिति? आज हामी संहिताको कुरा गरिरहँदाखेरि सुविधाको कुरा गर्ने हो भने जम्मो टोली लगाएर केपी शर्मा ओली चाहिँ जानुभयो चीन, तर कोही बाहिरको मौसलको पत्रकार एकजना देख्यौँ हामीले, तर सँगसँगै त हामी पनि छौँ त फेरि। तर कहिले पनि चाहिँ यस्ता खालका अवसरहरूमा किन बाहिरका पत्रकारहरूको चाहिँ नाम आउँदैन? किन जहिले पनि काठमाडौँमा बस्नेहरू तिनका ब्रोडसिट मिडियाहरूका मात्रै नाम आउँछ, उनीहरू मात्रै सुख सुविधामा चाहिँ सहभागी हुने, यो खालको स्थिति चाहिँ किन आउँछ? कि कतै बाउले गरेको अथवा आमाले गरेको पत्रकारिताको फल भोग्ने छोराछोरीहरूले पो पाउने हुन् कि, अथवा कि पछाडिका पुस्ताले पाउने हुन् जो अहिले हामीले सङ्घर्ष गरिरहेका छौँ, यिनका बाउ पनि पत्रकार थिए, यिनका आमा पनि पत्रकार थिए भनेर पछाडिको पुस्ताले पो त्यो सुविधा त्यो उपयोग गर्न पाउने हो कि भन्ने लागिरहेको छ मलाई। र अन्त्यमा फेरि पनि मैले अलिकति लामो कुरा चाहिँ गरेँ, बजेटले, यसपालिको बजेटले सञ्चारलाई छोएको छैन। मैले भने यसपालिको बजेट कागलाई बेल पाकेको जस्तो भयो भनेर मैले फेसबुकमा पनि लेखेको थिएँ। त्यो हर्षण विस्मात हामी केही पनि भएको छैन। न चाहिँ सञ्चारको कुनै विकासको कुरा छ, त्यहाँ कुनै सञ्चार माध्यमहरूको विकासको कुरा छ, सञ्चारकर्मीहरूको सशक्तिकरणको कुरा पनि त्यहाँ छैन। यो कारणले गर्दाखेरि तपाईँ त्यो भूमिकामा भएको हुँदाखेरि मैले अलिकति यो फरक खालको विषय यहाँ उठान गरेँ। मेरो जिज्ञासा पनि यसमा चाहिँ समाधान गरिदिनु होला भन्ने आग्रह छ। धन्यवाद।
धन्यवाद। मलाई लाग्छ धेरै प्रश्न उठेका छन्। महासङ्घ गर्नको लागि नेपाल पत्रकार महासङ्घ दाङ शाखा पूर्व अध्यक्ष एवं सल्लाहकार केएल पीडितलाई आग्रह गर्दछु।
मेरो छोटो छ, यसको जवाब सबै सभामुखज्यूले त अब उहाँको भूमिका हो। हामीले के अपेक्षा गरेका थियौँ भने संसदीय अभ्यासमा पनि हामी अलिक प्रौढ हुन थालेका छौँ र अहिलेको संसदको संरचना पनि परिवर्तन भएको छ। यो जनमुखी, मेरो फिलिङ है, यो मैले भन्ने मिल्ने हो या मेरो निजी धारणा, जनमुखी खालको संरचना छ। तर संसदको उपस्थिति, मन्त्रीहरूको जिम्मेवारीको सन्दर्भमा कहिलेकाहीँ देख्दाखेरि हाम्रो मन चचक्क दुख्छ, साथसाथ नागरिकको मन दुख्छ। यसलाई चाहिँ नि अलिकति संसदलाई व्यवस्थित, अलिक गरिमामय बनाउन सभामुखज्यूले पटक पटक रुलिङ गरेको पनि हामी अवगतै छौँ। तर पनि त्यो किन हुन सकिरहेको छैन? त्यो हुने सम्भावनाका लागि सभामुखका तर्फबाट यहाँले कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
धन्यवाद। यस पछाडि म जिज्ञासा उठ्यो।
अहिले एउटा के आरोप लागेको छ भने सभामुखले अहिले यो नयाँ संरचना सँगसँगै विभिन्न नियम कानुनहरू निर्माण गर्नुपर्ने अवस्था छ। र अहिले सङ्घीय सभाको सभामुखले नियम कानुन निर्माण गर्नका लागि अलि धेरै भूमिका धेरै नखेलेको, राष्ट्रपति बढी चाहिँ त्यो भूमिका लिन खोजेको भन्ने चाहिँ एउटा भनाइ छ। यसप्रति तपाईँको भनाइ के छ?
धन्यवाद। यस पछाडि आफ्नो उठेका जिज्ञासाहरू र आफ्नो कुराहरू समेटेर राखिदिनको लागि म सङ्घीय संसदका सभामुख सम्माननीय सभामुख।
धन्यवाद पत्रकार साथीहरू। पत्रकार सम्मेलनका सभापति मान्य सदस्यहरू र राजनीतिक तर्फका नेताजीहरू र उपस्थित सम्पूर्ण साथीहरू, म यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। अब मैले यहाँका प्रश्नका केही कुरा त पाएँ मैले, र मैले तपाईँहरूको प्रश्नको जवाब राजनीतिक रूपले दिँदैन। अहिले म सभामुख छु र म कुनै पार्टीको सदस्यको रूपमा छैन। अहिले तपाईँलाई हिजो थाहा छ, म नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेदवार भएँ र सभामुख भइसकेपछि मैले पार्टीबाट राजीनामा दिएँ र पछि पार्टी दुईटा पार्टी एकीकृत भइसकेपछि त्यसको सदस्य समेत भएको छैन अहिले। त्यस कारणले मैले राजनैतिक रूपले जवाब दिने स्थितिमा अहिले छैन। त्यस कारणले प्रश्न साथीहरूले हिजो जस्तै अलिक खुलेर जवाब आउँछ कि भन्ने अपेक्षा गर्नु भएको होला, तर त्यो चाहिँ हुँदैन। म चाहिँ दुई चारवटा कुरा गर्न चाहन्छु। म यो यहाँ सभामुखको हैसियतमा भन्दा निर्वाचन क्षेत्रमा यहाँ निर्वाचित भएको हुनाले निर्वाचनमा प्रतिनिधिको हिसाबले मतदातासँग भेट्ने उद्देश्यका साथ हामी आएका हौँ। मेरो साथमा शान्ता चौधरी, हिराचन्द्र केसी र मेठमणि चौधरी पनि आउनुभयो। हामी हिजो दिउँसभरि एक दिनको लागि आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त नै रह्यौँ। मेठमणिजी 1 नम्बरमा हुनुभयो, हिराचन्द्रजी 3 नम्बरमा जानुभयो र म 2 नम्बरमा, शान्ताजी पनि 2 नम्बरमा। मैले हिजो दिउँसभरि नै करिब यो निर्वाचन क्षेत्र नम्बर 2 को सबै वडा 27वटा वडाका वडा अध्यक्षहरूसित, एकजना बिरामी हुँदो रहेछ त्यसमा उहाँसँग भेट भएन, बाँकी सबैसँग पार्ट पार्ट गरेँ। उता चाहिँ बिजुली साइडको 4जनासँग अलग्गै, ललितपुरको मेयरसँग भेटेँ। त्यसपछि नारायणपुर मा 5-7 जना हाम्रा वडा अध्यक्षज्यूहरू, त्यसपछि घोराईमा मेयर उपमेयर सहित वडा अध्यक्षहरू, त्यसपछि म जुम्लीपानीसम्म पुगेर बङ्गलाचुलीका वडा के अरे त्यहाँको अध्यक्षलाई वडा सदस्यहरूसँग भेटेँ। र यो भेटका क्रममा मैले चाहिँ उहाँहरूका गुनासाहरू, उहाँका जिज्ञासाहरू पनि बुझेँ। र मैले भन्दाखेरि सबै ठाउँमा के चाहिँ भनेको छु भन्दाखेरि अहिले हामी राज्यले समृद्धिको एउटा नारा दिएको छ, समृद्ध नेपाल सुखी नेपाली। त्यसको निमित्त राज्यबाट गर्ने आफ्नो कर्तव्य छँदैछ। बजेट कति गयो कति गएन त्यो हेर्नुपर्छ। तपाईँले उठाएका प्रश्नहरू आफ्नो ठाउँमा ठिकै छन् र मैले त्यसको साथसाथै जनतालाई उत्पादनसँग जोड्ने, किनभने अहिले बजेट चाहिँ तल पनि छ, स्थानीय लेभलमा पनि भएको हुनाले तपाईँले बजेट बनाउँदा सुझाव, मेरो सुझाव मात्रै हो, कार्यान्वयन तपाईँले आफै गर्ने हो भनेर मैले के चाहिँ बढी जोड दिएको छु भने मैले जनताको जीवनस्तर उठाउनु पर्यो, क्रय शक्ति बढाउनु पर्यो। जनतासँग अलिकति दुई चार पैसा भए मात्रै जनता बस चढ्न सक्छ, जनता स्कुल आफ्नो केटाकेटीलाई स्कुल पढाउन सक्छ र अस्पताल जान सक्छ। त्यहाँ त्यस्ता योजना बनाउनुहोस्। अहिले जनताको जीवनस्तर अलिकति उठोस्, क्रय शक्ति उठोस्, त्यतापट्टिको योजना बनाओस्। त्यसपछि पूर्वाधारमा विकास गर्नुहोस्। मैले सबै गाउँपालिका र नगरपालिका सबैलाई आफ्नो हेडक्वार्टरबाट वडाको हेडक्वार्टर, 29वटा वडाको हेडक्वार्टरमा पुग्ने बाटो छैनन् भने बाटो बनाउनुहोस्, छन् भने त्यसलाई पिच गर्नुहोस्। अहिले धेरै कुरा सोच्नु हुँदैन, अहिले त्यति गर्नुहोस् भन्ने चाहिँ मैले आफ्नो तर्फबाट विशेष जोड गरेको छु। र साथसाथै मैले के पनि भनेको छु भने यो सङ्घीयता कार्यान्वयनको अवधि छ। अहिले पत्रकार साथीले केही उठाउनु पनि भयो। अहिले चाहिँ हामीले अहिले नै धेरै कुरा देख्न सक्दैनौँ। सङ्घीयता कार्यान्वयन हो, यो पालो हिजोको जस्तो होइन, राजाको शासनको पाला भने होइन, तर हिजो गत वर्षदेखि हामी सङ्घीयता कार्यान्वयनको क्रममा छौँ, अझ कम्प्लिट कार्यान्वयन भएको छैन। एकजना साथीले कानुनको कुरा पनि उठाउनुभयो। अहिले संसदमा वास्तवमा अहिले त बजेटको अझै सिद्धिया छैन, असार मसारमा हामीले बजेटको प्रक्रियामै छलफल छौँ। त्यसपछि झन्डै 100वटा भन्दा बढी कानुनहरू बनाउनु छ। सङ्घीयता कानुनको प्रक्रिया यही नै हो। अहिले हामी भ्याइ न भ्याइ सम्भवतः अब भदौको लास्टसम्म अथवा असोजको 2 गतेसम्म धेरै कानुन बनाउनु छ। कानुन बनाएपछि फेरि प्रदेशले, स्थानीय तहले के बनाउन सक्छ भने निर्देशिकाहरू बनाउन सक्छ। त्यस कारण अलमल छ अलिकति, पुरै अहिले एकदम कानुन भइसक्यो हुनुपर्छ भन्ने कुरा उठाउनु स्वाभाविक हो, तर सङ्घीयताको कार्यान्वयन जटिल पनि हो। अहिले बजेटको कुरा पनि उठाउनु भयो साथीहरूले। बजेटको विषयमा यसो हेर्दाखेरि केही पनि देखिन्न, तर बजेटले दीर्घकालीन एउटा आधार खोजेको छ, सङ्घीयता कार्यान्वयन छ। तपाईँलाई जस्तो मानिलिनुहोस् अहिले 13 13.5 अरबको बजेट भयो, तर त्यसमध्येमा झन्डै 25% जति, 37% जति स्थानीय तहमा छ, प्रदेशमा छ। 5 नम्बर प्रदेशमा मात्रै 9 अरब 16 अरबको बजेट छ आएको छ। त्यस्तै सबै प्रदेशमा छ। त्यस्तै तपाईँलाई करिब 2.5 खर्ब जति स्थानीय रूपमा गएको छ। त्यो बजेटमा योजना देखिन्न। त्यस कारणले हामीले स्पष्ट रूपमा अहिले संविधानले आकलन गरेको के हो त भने ठुला बजेटहरू माथि हुन्छन्, मझौला खालका प्रदेशबाट हुन्छन्। प्रदेशले भर्खरै योजना प्रस्तुत गरेको छ, त्यसको खाका पुरै आउला। त्यसपछि अझ यो स्थानीय तह बसेका छैन, अहिले प्रदेश परिषदहरू बस्दैछन्, त्यसकारण त्यसको मूर्त रूप अलि पछि आउँदै गर्छ। त्यसकारण यो उठाएका प्रश्नहरूमा म तपाईँलाई के भन्न चाहन्छु भने यो प्रदेश जुन बजेटिङ अहिले भएको छ त्यो बजेटले एउटा आधार तयार गर्छ, एउटा आधारको सङ्केत सूचना गरेको छ। हामीले गत वर्ष जस्तै सबै खुला गरेका छैनौँ, गरेका देखिन्न। त्यस कारणले अब त्यो दिशामा हामी कानुन बनाउने दिशामा सङ्घीयताकरण मैले भने त्यो कुरामा अलिकति अलमल जस्तो भावनाले कतै नमिलेको हो कि जस्तो देखिन्छ र त्यो छिटै केही समयपछि केही समय पर्खिनुपर्ने पनि हुनसक्छ। मैले यो कुरा राखेँ। अब अर्को कुरा चाहिँ मैले यहाँ राख्दाखेरि अब सरकार र सरकारको सोच मैले राखेँ, बजेटको सोच पनि मोटामोटी राखेँ। बजेटमा आलोचना हुने कुरा आफ्नो ठाउँमा छ, अलिकति संशोधन पनि हुनसक्छ। फेरि यो पनि बुझ्नुहोस्, बजेट पास भइसकेको स्थिति होइन, अहिले त असार मसान्तसम्मको टाइमै छ, छलफल चलिरहेको छ। मान्यज्यूले अहिले पनि विनियोजन विधेयकमा छलफल गर्दै हुनुहुन्छ, अर्थमन्त्रीले त्यसको जवाब दिनु बाँकी नै छ। त्यसकारण अहिले प्रस्तुत भएको बजेटै सम्पूर्ण बजेट हो, यही अन्तिम हो भन्ने कुरा नसोचिदिन भन्ने अनुरोध गर्न चाहन्छु। अर्को दाङमा विशेष एकदम केन्द्रित हुँदाखेरि माथिबाट कुरा गर्नु हो हुनुहुन्छ भने ठुलो बजेट आउनुपर्ने हो भन्नुभयो भने एकजना साथीले राम्रो कुरा हो, ठुलो बजेट त यहाँ आउनु पर्यो, देशैलाई चाहियो ठुलो बजेट त यहाँ मात्रै होइन। यहाँकै कुरा गर्नुहुन्छ भने दुई चारवटा कुराहरू केन्द्रबाट हेर्न लायकका कुराहरू चाहिँ अहिले सुरुवात गर्नको निमित्त पर्याप्त जस्तो देखिन्छ। जस्तो मैले चाहिँ सडकमा तिनवटा कुराहरू, एउटा चाहिँ अब यो के अरे कमेरी चौरदेखि के अरे दुथानको देवीस्थानदेखि सुरु भएर घोराई तुलसीपुर हुँदै सुर्खेतसम्म जाने बाटो मदन भण्डारी राजमार्गमा परिभाषित भएको छ र कतिपय कुरा अहिले ठेक्का सम्झौता पनि भएको छ। कमेरी चौरको पहिले चाहिँ ठेक्का सम्झौता अहिले नै गर्ने कुरा पनि भएको छ। त्यसको निमित्त डल्लो बजेट छुट्टा छ। हामीले विशेष गरेर यो बाटोलाई फराकिलो बनाउने भनेकै छौँ। अर्को रारादेखि लुम्बिनी जोड्नको निमित्त यो बाटो छ, दाङ भएरै बाटो जोड्ने पनि हामीले कल्पना त्यो रेड बुकमा राखिएको छ। त्यसमा बजेट अहिले कम छ, कतिपय ठाउँमा अलिकति चाहिँ बाटो विस्तारको निमित्त केही काम बाँकी छ। यसले दाङको एउटा अर्कै मुहार फेर्ने सम्भावना छ। पहिलोबासदेखि स्वर्गद्वारसम्म जोड्नको निमित्त पनि दाङ भएरै आउँछ, देउखुरी भएर दाङभरि जान्छ, त्यसले एउटा बाटो चाहिँ ल्याउँछ। बाँकी सबै बाटोहरू प्रदेशमा पर्छ, माथि पर्दैन, अहिले अलि साना तल पर्छन् फेरि। त्यस कारणले सबै एकैचोटि पऱ्यो। बृहत सिँचाइको एउटा योजना छ, गत वर्ष पनि थियो, फेरि यो गत वर्षकै कुरा हो भन्नु होला। यस वर्ष हामीले सिरियसली कुरा गरेका छौँ। केही योजना हाई ड्यामको कुरादेखि लिएर नदी डाइभर्सनसम्मको कुरालाई अलिकति सोच्नुपर्छ भन्ने गम्भीर रूपले हामी छलफलमा छौँ। सिँचाइ मन्त्रीसँगै कुरा गरिरहेका छौँ। अनि यो हवाई मैदान वैकल्पिक हवाई मैदान हवाई अड्डा के अरे एयरपोर्टको कुरा यो तुलसीपुरको वैकल्पिक होइन, यसमा एकदम स्पष्ट होस्। त्यहाँ भाषा अलिकति मिस्टेक चाहिँ भएकै छ। यो तुलसीपुरको विकल्प न, तुलसीपुरमा त्यो डिपो राख्ने, आयल डिपो राख्ने हाम्रो प्रयास अस्ति पनि हामी मन्त्रीसँग बस्यौँ। अनि भाडा अचानक बढायो, खास गरेर बढाउँदाखेरि के बुझ्यो भने उसले चाहिँ हामीले तेलै पनि बोकेर जानुपर्ने भावनाले बर्खामा मुस्किल भयो, भाडा बढाउनु पर्ने भयो भनेपछि आयल डिपो राख्ने हामीले मन्त्रीसँग अस्ति शान्ताजी, हिराजी, म, त्यसपछि चाहिँ विष्णुजी पनि हुनुहुन्थ्यो, मेठमणिजी पनि हुनुहुन्थ्यो। मन्त्री आफैले भन्नुभयो आयल निगमको अहिले कार्यवाहक जिएमलाई, मलाई घेराबन्दीमा पऱ्यो यहाँ संसदमा, मलाई चाहिँ यो आयल डिपो तुलसीपुरमा राख्नै पर्यो तुरुन्तै भन्दा उनले चाहिँ पहिलो प्राथमिकता राखेर राख्छौँ भनेका छन्। हामीले आयल डिपो राख्यौँ र भने त्यो तुलसीपुरको नियमित चलाउने नभए त्यसलाई अझकति थोरै बढाएर तुलसीपुरको सेवालाई कन्टिन्यू गर्ने र त्योभन्दा अर्को विकल्प भनेको देशकै विकल्प वास्तवमा भैरवा, नेपालगञ्ज, कहिलेकाहीँ दाङ जस्तो सुरक्षितमा एउटा ठुलो इन्टरनेसनल मापदण्ड भएको, अन्तर्राष्ट्रिय मापदण्ड भएको विमानस्थल बनाउनु पर्यो। त्यसको निमित्त सरकारी बजेटबाट गर्ने कि प्राइभेटलाई दिने भन्ने विषयमा हामी छलफल गर्दैछौँ, अझै टुङ्गिया छैन। त्यो बजेट कम होइन अहिले दाङमा। यो मैले सडकका कुरा गरेँ, सिँचाइको कुरा गरेँ, केन्द्रबाट त्योभन्दा ठुलो सोच्न सक्ने स्थिति हुँदैन अहिले। त्यति हो, त्यो मात्रै गर्न सकियो भने पनि हुन्छ धेरै। तर मैले भनेको होइन, सुरुमा भने तपाईँलाई कि वास्तवमा दाङको पहिले जनताको जीवन उठाउने खालका साना साना योजनाहरू स्थानीय तहले गरोस्, त्यसो गर्दा अलिकति अगाडि जान्छ। जहाँसम्म यहाँ अब प्रतिनिधि सभाको चाहिँ भूमिकाको कुरा गर्नुभयो, हामीले नीति तथा कार्यक्रम पास गऱ्यौँ, बजेट अब पास हुन्छ, छलफल चलि नै रहेछ। बजेट नीति तथा कार्यक्रम पास गर्ने एउटा दायित्वभित्र छ। नियमावली हामीले भर्खरै बनायौँ, नियमावली बनाइसकेपछि यसको कार्यान्वयनको क्रम अब सुरु हुँदैछ।
अझ त्यो संयुक्त नियमावली चाहिँ पेश भएको छ, भोलि त्यो पास हुन्छ। भोलि पनि त्यो पास भयो भने संसदको गतिविधि अलि तीव्र हुन्छ, अलि तीव्र हुन्छ। फेरि संसदको गतिविधि तीव्र बनाउनको लागि सरकारको भूमिका पनि उत्तिकै हुन्छ। सरकारको भूमिकालाई पनि हामी अपेक्षा गरेका छौँ। सरकारका मन्त्रीहरूको उपस्थिति, मन्त्रीहरूको प्रश्नोत्तर, त्यसले अब अलिकति गति अगाडि बढ्छ र यसको चाहिँ कार्यान्वयनमा अलिकति प्रभावकारिता आउँछ भन्ने हामीलाई लागेको छ। एकजना साथीले सभामुख उपसभामुखको प्रश्न उठाउनु, प्रतिपक्षले त्यो कुरा उठाएकै हो। त्यो विषय अब सभामुख उपसभामुख कुनै पनि पार्टीमा नभएको हुनाले त्यो चाहिँ सम्भवतः अब छलफल बहसको विषय बन्दैन। अर्को पत्रकार साथीहरूको अलि वास्तवमा यो बजेटले समेटेन भन्ने कुरा उहाँले उठाउनु भएको छ। त्यस्तै धेरै क्षेत्रहरू आलोचना उठाएको छ। अर्थमन्त्री त्यसमा अलिकति गम्भीर पनि हुनुभएको छ, सोध्नु पनि भएको छ। मलाई लाग्छ आगामी पास गर्नेसम्म उहाँले केही सम्बोधन यस विषयमा गर्नुहुनेछ। त्यस्तै मैले दाङको कुरा गरेँ। यति भनिसकेपछि दाङ केन्द्रित भएर हामीले जुन अलिकति बजेट र विकासमा समृद्धिमा, किनभने यो देशको एउटा पाटो दाङ पनि हो, समृद्धिमा लाग्ने जुन सोचेका छौँ, मलाई लाग्छ म अब हामी एकछिनपछि जान्छौँ, एकछिनपछि हाम्रो मुख्यमन्त्रीसँग एकछिन भेट्छौँ। हामी त्यहाँ भेटेर यो बजेटको स्थिति के छ, तपाईँले दाङलाई के के गर्नुभयो पनि भन्छौँ, अलिक छलफल गर्छौँ। त्यस कारणले यति भनेपछि मलाई लाग्छ हामीले हाम्रो प्रयास सम्पूर्ण प्रयास भइसक्यो भन्ने ठान्दैनौँ, तर सानो प्रयास हामी अगाडि बढाइराखेका छौँ। यसमा यहाँहरूको सक्रिय सहयोग रहिराख्ने अपेक्षासहित म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सङ्घीय संसदका सम्माननीय सभामुख आदरणीय कृष्णबहादुर महराज्यूलाई। अब म कार्यक्रममा उपस्थित सभामुखज्यूलाई एकैछिन यहाँ।